प्रश्न नम्बर 1 रहेको छ, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो डडड को भनाइ हो, कसको भनाइ हो यो भनिएको छ। एउटा भनाइ छ, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। डडड यो भनाइ कसको हो, कसको भनाइ हो त यो? अप्सन कमा एलेक्जान्डर, अप्सन खमा रहेको छ ब्रिक्स एन्ड जस्टमेन, अप्सन गमा टेलर, अप्सन घमा टावा। है, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ कसको हो त? यो भनाइ हो ब्रिक्स एन्ड जस्टमेनको हो। यो भनाइ अप्सन ख रहेको छ, ब्रिक्स एन्ड जस्टमेनको हो यो भनाइ। प्रश्न नम्बर 2, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन क विद्यार्थीको कमजोरी थाहा पाउनु, अप्सन ग शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, अप्सन क सिकाइको मापन गर्नु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? तलको मध्ये कुन हो त? शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हो। प्रश्न नम्बर 3, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? अप्सन क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, अप्सन ख विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, अप्सन ग सिकाइ क्रियाकलापमा सुधार गर्नु, अप्सन घ शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? कक्षा चढाउने या नचढाउने निर्णय गर्नु हो। कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। प्रश्न नम्बर 4, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? विद्यार्थीका लागि किन मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? अप्सन क विद्यार्थीको क्षमता जाँच्न, अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, अप्सन क विद्यार्थीलाई अनुशासनमा राख्न, अप्सन क विद्यार्थीलाई पुरस्कार र दण्ड दिन। किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? किन आवश्यक हुन्छ त? विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न आवश्यक हुन्छ। प्रश्न नम्बर 5, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क निर्णयात्मक, अप्सन ख विश्लेषणात्मक, अप्सन ग निर्माणात्मक, अप्सन क विषयात्मक। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ भनिएको छ। यो पर्दछ निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 6, मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? अप्सन क परीक्षा फलको व्याख्या गरेर, अप्सन क विद्यार्थीले भविष्यमा गर्ने कार्यको परिणाम हेरेर, अप्सन ग जुन तहको परीक्षा उत्तीर्ण गरेको छ सोको भन्दा माथिल्लो तहको अध्ययन र परिमाण हेरेर, अप्सन ग माथिका सबै। मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? कुन अवस्थामा गरिन्छ त? परीक्षाको व्याख्या गरेर, परीक्षाको व्याख्या गरेर। प्रश्न नम्बर 7, परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? परीक्षणमा है, परीक्षामा होइन कि परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन क निबन्धात्मक परीक्षा, अप्सन क वस्तुगत परीक्षा, अप्सन ग मौखिक परीक्षा, अप्सन घ संक्षिप्त उत्तरात्मक परीक्षा। परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भनिएको छ।
कुन हो त? वस्तुगत परीक्षा हो। कुन हो? वस्तुगत परीक्षा हो। प्रश्न नम्बर 8, लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सन क ग्राह्य, अप्सन ख आधारभूत, अप्सन ग सन्तोषजनक, अप्सन घ राम्रो। कसरी गरिन्छ त? अप्सन क ग्राह्य। लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ त? ग्राह्य, ग्राह्य, अप्सन क। प्रश्न नम्बर 9, मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हो? अप्सन क बौद्धिक स्तर निर्धारण, अप्सन क क्षमता निर्धारण, अप्सन ग योग्यता निर्धारण, अप्सन ग कुनै पनि होइन। मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के रहेछ त? योग्यता निर्धारण। मूल्याङ्कन भनेको योग्यता निर्धारण। प्रश्न नम्बर 10, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो यो भनाइ कोसँग सम्बन्धित छ? अप्सन क हिल्डा टावा, अप्सन ख जोन डिवे, अप्सन ग जोन लक, अप्सन घ स्टेनले। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो यो भनाइ कोसँग सम्बन्धित छ? यो भनाइ कोसँग सम्बन्धित छ त? स्टेनलेसँग सम्बन्धित छ। प्रश्न नम्बर 11, मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? कति प्रकारमा बाँड्ने गरिन्छ मूल्याङ्कनलाई? दुई प्रकारमा बाँड्ने गरिन्छ। कति त? दुई प्रकारमा बाँड्ने गरिन्छ मूल्याङ्कनलाई। प्रश्न नम्बर 12, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? इकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क निर्णयात्मक, अप्सन ख निदानात्मक, अप्सन ग निर्माणात्मक, अप्सन क विषयात्मक। एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यो निर्माणात्मक, अप्सन ग निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 13, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? अप्सन क निर्माणात्मक, अप्सन ख निदानात्मक, अप्सन ग निर्णयात्मक, अप्सन ग त्रैमासिक र वार्षिक परीक्षा। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ त? निर्माणात्मक, अप्सन क निर्माणात्मक। प्रश्न नम्बर 14, प्राथमिक पाठ्यक्रम 2062 ले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनका लागि के के मापदण्डलाई आधार मानेको थियो? प्राथमिक पाठ्यक्रम 2062 ले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डलाई आधार मानेको थियो? अप्सन क कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। अप्सन ख उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता। अप्सन ग परीक्षाका प्राप्ताङ्क, नियमितता र सरसफाई। अप्सन घ कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। प्रश्न नम्बर कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। प्राथमिक पाठ्यक्रम 2062 ले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनका लागि के मापदण्डलाई आधार मानेको थियो त? कक्षा कार्यलाई, परियोजना कार्यलाई, व्यवहार परिवर्तनलाई, सृजनात्मक कार्य र हाजिरीलाई मापदण्डलाई आधार मानेको थियो। प्रश्न नम्बर 15, निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलको मध्ये कुन पर्छ? निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलको मध्ये कुन पर्छ? अप्सन क त्रैमासिक परीक्षा, अप्सन क मासिक परीक्षा, अप्सन क एकाइ परीक्षा, अप्सन ग वार्षिक परीक्षा। यसको सही एन्सर के हुन्छ? अप्सन क वार्षिक परीक्षा। प्रश्न नम्बर 16, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? अप्सन क एकाइ परीक्षा, अप्सन ख गृह कार्य, अप्सन क कक्षा कार्य, अप्सन क माथिका सबै। यसको सही एन्सर के हुन्छ? माथिका सबै, माथिका सबै औजारहरू पर्दछ। प्रश्न नम्बर 17 शीर्षक प्रश्न नम्बर 17, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्वयोग्यताहरू छन् छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्वयोग्यताहरू छन् छैनन् भनेर परीक्षा लिने लाई कुन मूल्याङ्कन भनिन्छ? अप्सन क निर्णयात्मक, अप्सन ख निर्माणात्मक, अप्सन ग सामान्य, अप्सन क अन्तिम। निर्णयात्मक। कुन त निर्णयात्मक मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 18, 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिएको अक्षराङ्कन ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्त अङ्कलाई वर्गीकरण गर्ने व्यवस्था थियो? कतिवटा ग्रेडमा वर्गीकरण गर्ने व्यवस्था थियो? कतिवटा त 9वटा। कतिवटा? 9वटा। प्रश्न नम्बर 19, मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि तलका मध्ये के हुन आवश्यक हुन्छ? मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि तलको मध्ये के हुन आवश्यक छ? अप्सन क प्रश्नपत्र स्पष्ट हुनुपर्ने, अप्सन क प्रश्नपत्र बहुअर्थ नलाग्नु हुनुपर्ने, अप्सन क उत्तर पुस्तिका जाँचिने विधि वा नियम एउटै हुनुपर्ने, अप्सन क माथिका सबै। माथिका सबै आवश्यक हुनुपर्छ। प्रश्न नम्बर 20, नेपाली विषयको भाइवा परीक्षा तलको मध्ये कुन श्रेणीमा पर्छ? नेपाली विषयको भाइवा परीक्षा तलको मध्ये कुन श्रेणीमा पर्छ? अप्सन क मौखिक परीक्षा, अप्सन क वस्तुगत परीक्षा, अप्सन क प्रयोगात्मक परीक्षा, अप्सन ग स्तरयुक्त परीक्षा। यस प्रश्नको राइट एन्सर के हुन्छ? अप्सन क मौखिक परीक्षा। अप्सन क मौखिक परीक्षा। प्रश्न नम्बर 21, विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलको मध्ये कुन नामले चिनिन्छ? विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? अप्सन क पद विश्लेषण कार्य, अप्सन क नमुना प्रश्न निर्माण कार्य, अप्सन क सम्भाव्य प्रश्न निर्माण कार्य, अप्सन क अनुमान प्रश्न निर्माण कार्य। यसको सही एन्सर हुन्छ पद विश्लेषण कार्य। अप्सन क पद विश्लेषण कार्य। प्रश्न नम्बर 22, मूल्याङ्कनको विशेषता मानिने वैधताको विषयगत वैधताको निर्धारण गर्ने कार्य तलको मध्ये कसको हो? मूल्याङ्कनको विशेषता मानिने वैधताको विषयगत वैधताको निर्धारण गर्ने कार्य तलको मध्ये कसको हो? अप्सन क सम्बन्धित शिक्षक, अप्सन क सम्बन्धित विशेषज्ञ, अप्सन क सम्बन्धित निरीक्षक, अप्सन क सम्बन्धित विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन सम्बन्धित विशेषज्ञ। सम्बन्धित विशेषज्ञ। प्रश्न नम्बर 23, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन क विषयगत वैधता, अप्सन क वस्तुनिष्ठता, अप्सन क रचनात्मक वैधता। रचनात्मक वैधता रहेको मानिन्छ। रचनात्मक वैधता रहेको मानिन्छ। प्रश्न नम्बर 24, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन क निबन्धात्मक परीक्षा, अप्सन ग रुजु सूची, अप्सन क अन्तर्वार्ता। यसको सही एन्सर छ अप्सन ख निबन्धात्मक परीक्षा। प्रश्न नम्बर 25, मूल्याङ्कनको अभिप्राय के हो? मूल्याङ्कनको अभिप्राय के हो? अप्सन क श्रेणीकरण र स्थान निर्धारण गर्नु, अप्सन ख प्रमाणीकरण गर्नु, अप्सन क निदान शैक्षणिक सुधार, अप्सन क माथिका सबै। मूल्याङ्कनको अभिप्राय के हो? मूल्याङ्कनको अभिप्राय के हो? माथिका सबै हो। माथिका सबै। प्रश्न नम्बर 26, विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्ने, अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन क विशिष्ट मूल्याङ्कन, अप्सन क सामान्य मूल्याङ्कन। यसको सही एन्सर हुन्छ अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन क। प्रश्न नम्बर 27, मूल्याङ्कनका साधनहरूमा तलका मध्ये कुन पर्दैन? मूल्याङ्कनका साधनहरूमा तलको मध्ये कुन पर्दैन? अप्सन क विषयगत परीक्षा, अप्सन क वस्तुगत परीक्षा, अप्सन क प्रयोगात्मक परीक्षा, अप्सन क कक्षा कोठा छलफल। कक्षा कोठा छलफल अप्सन घ सही एन्सर रहेको छ। प्रश्न नम्बर 28, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको? नेपालमा शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? विक्रम 2028मा। कहिले त? विक्रम 2028मा। प्रश्न नम्बर 29, विद्यार्थीहरूमा प्रतियोगितात्मक भावनाको विकास गराउन तलका मध्ये के गर्नु बढी उपयोगी मानिन्छ? अप्सन क निर्देशन दिने, अप्सन क सामान्य सजाय गर्ने, अप्सन क अभिप्रेरित गर्ने, अप्सन क माथिका सबै। अप्सन क अभिप्रेरित गर्ने। प्रश्न नम्बर 30, समग्रमा मूल्याङ्कनका अभिप्राय उद्देश्य के का लागि मानिन्छ? अप्सन क निर्धारित उद्देश्य प्राप्त भयो भएन पत्ता लगाउन, अप्सन क शिक्षण सिकाइ वातावरणमा सुधार गर्न, अप्सन क विद्यार्थीहरूको स्तर उकास्ने आधारहरू प्रदान गर्न, अप्सन क माथिका सबै। माथिका सबै उद्देश्य समग्रमा मूल्याङ्कनका अभिप्राय र उद्देश्य मानिन्छ। प्रश्न नम्बर 31, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? यो बाह्य परीक्षासँग सम्बन्धित छ। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? बाह्य परीक्षासँग सम्बन्धित छ। प्रश्न नम्बर 32, ठेकबेठिक प्रश्नबाट तलको मध्ये के कुरा परीक्षा गर्न सकिँदैन? ठेकबेठिक प्रश्नबाट तलका मध्ये के कुरा परीक्षा गर्न सकिँदैन? अप्सन क विद्यार्थीको स्मरण शक्ति जाँच्न सकिँदैन, अप्सन ख विद्यार्थीको विषयगत ज्ञान वा गहिराई जाँच्न सकिँदैन, अप्सन क माथिका दुवै जाँच्न सकिन्छ, अप्सन क माथिका दुवै जाँच्न सकिँदैन। यसको सही एन्सर हुन्छ विद्यार्थीको स्मरण शक्ति जाँच्न सकिँदैन। विद्यार्थीको के जाँच्न सकिँदैन? स्मरण शक्ति जाँच्न सकिँदैन। प्रश्न नम्बर 33, मूल्याङ्कनका विशेषतामा तलको कुन पर्छ? मूल्याङ्कनका विशेषतामा तलको कुन पर्छ? अप्सन क वस्तुनिष्ठता, अप्सन क विश्वसनीयता, अप्सन क व्यावहारिकता, अप्सन क माथिका सबै। अप्सन क माथिका सबै। माथिका के त सबै पर्छन्। प्रश्न नम्बर 34, परीक्षाको निमित्त प्रश्नपत्र निर्माण गरिएको छ छैन र प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गर्ने कार्यलाई के भनिन्छ? अप्सन क विषयगत वैधताको मूल्याङ्कन, अप्सन क रचनात्मक वैधताको मूल्याङ्कन, अप्सन क पाठ्यक्रमको वैधताको मूल्याङ्कन, अप्सन क प्रश्नपत्रको वैधताको मूल्याङ्कन। अप्सन क विषयगत वैधताको मूल्याङ्कन। प्रश्न नम्बर 35, मूल्याङ्कनको विश्वसनीयतामा प्रभाव पार्ने कुरामा तलको मध्ये कुनलाई मानिन्छ? अप्सन क परीक्षणको लम्बाइ, अप्सन क परीक्षण वातावरण, अप्सन क अङ्कन विधि, अप्सन क माथिका सबै। माथिका सबै। अप्सन क माथिका सबै। प्रश्न नम्बर 36, निबन्धात्मक परीक्षाको प्रयोग तलको मध्ये कुन अवस्थामा गरिँदैन? अप्सन क विद्यार्थीको कल्पना शक्तिको जाँच गर्न, अप्सन क विद्यार्थीको गहिरो अध्ययनको जाँच गर्न, अप्सन क विद्यार्थीको प्रयोगात्मक अध्ययनको जाँच गर्न, अप्सन क विद्यार्थीको मौलिक क्षमताको जाँच गर्न। विद्यार्थीको प्रयोगात्मक अध्ययनको जाँच गर्न, अप्सन क। प्रश्न नम्बर 37, निबन्धात्मक परीक्षाका सीमिततामा तलको कुन चाहिँ पर्छ? अप्सन क प्राय प्रश्नहरू निम्न स्तरका हुने, अप्सन क विश्वसनीयता कम हुने, अप्सन ग गफ हाँक्ने प्रवृत्तिको प्रश्न पाउने, अप्सन क माथिका सबै। माथिका सबै। प्रश्न नम्बर 38, निबन्धात्मक परीक्षामा सुधारे गर्न तलको मध्ये कुन के गर्नु पर्ला? निबन्धात्मक परीक्षामा सुधार गर्न तलका मध्ये के गर्नु पर्ला भनेको छ है। अप्सन क पूर्व तयारीका साथ प्रश्नपत्र बनाइनुपर्छ, अप्सन क अस्पष्ट वाक्य राख्नु हुँदैन, अप्सन क छनौट वा वैकल्पिक प्रश्न दिनु हुँदैन, अप्सन क माथिका सबै। माथिका सबै गर्नुपर्छ। प्रश्न नम्बर 39, मूल्याङ्कनबाट देखिएको नकारात्मक परिमाणले तलका मध्ये कसलाई प्रभावित गर्दछ? अप्सन क विद्यार्थी, अप्सन क शिक्षक र शिक्षण प्रविधि, अप्सन क पाठ्यक्रम र पाठ्यपुस्तक, अप्सन क माथिका सबै। माथिका के त सबै प्रभावित गर्दछ। प्रश्न नम्बर 40, विद्यार्थीको अनुमानित योग्यताको परीक्षण गर्ने मूल्याङ्कन प्रक्रियाको औजारलाई के भनिन्छ? अप्सन क समवर्ती वैधता मूल्याङ्कन, अप्सन क रचनात्मक वैधता मूल्याङ्कन, अप्सन क विषयगत वैधता मूल्याङ्कन, अप्सन क पूर्व कथनात्मक वैधताको मूल्याङ्कन। अप्सन क। प्रश्न नम्बर 41, कुनै किसिमको परीक्षणका जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? अप्सन क मूल्याङ्कनको वैधता, अप्सन ख मूल्याङ्कनको वस्तुनिष्ठता, अप्सन ग मूल्याङ्कनको विश्वसनीयता, अप्सन ग मूल्याङ्कनको व्यावहारिकता। मूल्याङ्कनको वस्तुनिष्ठता। प्रश्न नम्बर 42, विद्यार्थीको भावी योग्यता वा सामर्थ्य जाँच्न प्रयोग गरिने मूल्याङ्कन विधि तलको मध्ये कुन हो? अप्सन क पूर्व कथनात्मक वैधता मूल्याङ्कन विधि, अप्सन क भविष्यगत वैधता मूल्याङ्कन विधि, अप्सन क रचनात्मक वैधता मूल्याङ्कन विधि, अप्सन क विषयगत वैधता मूल्याङ्कन विधि। यसको सही आन्सर हुन्छ अप्सन क पूर्व कथनात्मक वैधता मूल्याङ्कन। प्रश्न नम्बर 43, मूल्याङ्कन मूल्य निर्धारणको एउटा निश्चित तरिका हो जसमा साधारण तथा लिखित, मौखिक वा प्रयोगात्मक परीक्षा हुन्छ। यसलाई अर्को शब्दमा के भनिन्छ? अप्सन क मूल्याङ्कन विधि, अप्सन क paper and pencil test, option ग मूल्याङ्कन अनुगमन, अप्सन घ कुनै पनि होइन। Paper and pencil test. प्रश्न नम्बर 44, विद्यालयद्वारा निर्धारित स्वरूप विद्यार्थीले प्राप्त गरेको नगरेको केबाट थाहा पाउन सकिन्छ? केबाट थाहा पाउन सकिन्छ? मूल्याङ्कनबाट थाहा पाउन सकिन्छ, अप्सन ग। प्रश्न नम्बर 45, विद्यार्थीहरू हिँडडुल गर्दा, खेल्दा, कक्षामा बस्दा र एक आपसमा बोलचाल गर्दा गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन भनिन्छ? कुन मूल्याङ्कन भनिन्छ? अवलोकन मूल्याङ्कन। अवलोकन मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 46, विद्यार्थीको भाव अभिव्यक्ति, मौलिक विचार, प्रस्तुतिकरण आदि परीक्षण गर्ने कुन किसिमको परीक्षा उपयोगी मानिन्छ? निबन्धात्मक परीक्षा। अप्सन क निबन्धात्मक परीक्षा। प्रश्न नम्बर 47, निबन्धात्मक परीक्षाका विशेषता तथा गुणहरूमध्ये तलको कुनलाई गुण र विशेषता मानिँदैन? वस्तुनिष्ठतालाई मानिँदैन। केलाई त? वस्तुनिष्ठतालाई मानिँदैन। प्रश्न नम्बर 48, मूल्याङ्कनको उद्देश्यमा तलको मध्ये कुन पर्दैन? मूल्याङ्कनको उद्देश्यमा तलको मध्ये कुन पर्दैन? विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने। प्रश्न नम्बर 49, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्णयात्मक। कस्तो त? निर्णयात्मक। प्रश्न नम्बर 50, मापनका चरणहरूमा तलको कुन पर्दैन? मापनका चरणहरूमा तलको कुन पर्दैन? गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु। गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु।